नमस्ते, कल्चर्स कल्स युट्युब च्यानलमा क्वाइचुप्लु हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म क्वाइचबु कातिसको हार्दिक स्वागत तथा न्यानो अभिवादन। यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरसको कारण तहल्का मचिएको छ, महामारी छ र सबै त्रसित छन् र धेरै देशहरू लकडाउनले गर्दाखेरि आर्थिक रूपमा, सामाजिक रूपमा, स्वास्थ्यको रूपमा र सबै समग्र रूपमा अहिले एकदम सङ्क्रमणको अवस्था छ, सङ्कटकालीन अवस्था छ। चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरसले अहिले विश्वव्यापी रूपमा मानिसलाई त्रासित बनाइरहेको छ र विभिन्न किसिमको आकलनहरू भएका छन् कोरोना भाइरसको बारेमा। तर वास्तविक कुरा के हो त? हरेक थरी थरीका मानिसहरूको थरी थरी भनाइले झन् हामीलाई दिग्भ्रमित बनाइरहेको अवस्थामा आज हामी तपाईहरूलाई माइक्रोबायोलोजिस्टसँग भेटाउँदैछौँ। उहाँ हुनुहुन्छ माइक्रोबायोलोजिस्ट, नेपाल लगायत जापान, अस्ट्रेलियामा समेत गएर अध्ययन गर्नुभएको, मेडिकल ल्याब सम्बन्धी पनि अध्ययन गर्नुभएको र होलिस्टिक हर्ब्स प्रणालीको क्वालिटी कन्ट्रोलरको रूपमा पनि कार्यरत तथा स्वतन्त्र रूपमा विभिन्न अध्यापन गरिरहनु भएकी रिना किरण मुखिया। उहाँसँग हामी कोरोना के हो, कोरोनाबाट के कस्तो चाहिँ रोगका लक्षणहरू देखिन्छ र कोरोनाबाट बच्नका लागि के के गर्नुपर्छ, यसै विषयमा हामी उहाँसँग कुरा गर्छौँ। आउनुहोस्, उहाँसँग हाम्रो भिडियो कल मार्फत गरिएको यो छोटो कुराकानी। नमस्ते, यहाँलाई हाम्रो कार्यक्रम क्वाइचुप्लुमा स्वागत छ र यहाँ नेपाल लगायत विदेशमा, अस्ट्रेलियामा, जापानमा पनि गएर अध्ययन गर्नुभएको र यहाँले यो आफ्नै विषय माइक्रोबायोलोजी मेडिकल ल्याबमा पनि अध्ययन गर्नुभएकोले यो वास्तवमा विभिन्न थरीको चाहिँ आकलन भनाइहरू आएको छन्। यहाँले प्रश्न पारिदिनुहोस् कि कोरोना भाइरस भनेको के हो, यसका लक्षणहरू के के हुन्छ र यसले गर्ने र पुर्याउने असरहरू चाहिँ के के हुन्?
नमस्ते, म रिना किरण मुखिया, माइक्रोबाइलोजिस्ट। अहिले चाहिँ म क्वालिटी कन्ट्रोलको रूपमा होलिस्टिक हब्समा आबद्ध भएर काम गरिरहेको छु। अहिलेको विषय चर्चा कोरोना भाइरसको छ र एज अ साइन्सको स्टुडेन्ट हामीले भाइरसलाई डिभाइड गर्ने हो भने चाहिँ दुईवटा ग्रुपमा डिभाइड गर्न सक्छौँ, बेस्ड अन न्युक्लिक एसिड, त्यो हो आरएनए भाइरस र डिएनए भाइरस। र अहिलेको कोरोना भाइरस चाहिँ यो आरएनए भाइरस अन्तर्गत पर्दछ। र यसलाई किन कोरोना भनिएको भन्दाखेरि चाहिँ जब यो भाइरसलाई हामी इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ यसको चाहिँ क्राउन लाइक एपियरेन्स देखिने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामी कोरोना भाइरस भनेर भन्दछौँ। र यो कोरोना भाइरस डिफ्रेन्ट टाइप्सको छ, जसले गर्दाखेरि चाहिँ मेजोरिटी चाहिँ यसले रेस्पिरेटरी इलनेस कज गर्छ, जस्तै कमन कोल्डदेखि चाहिँ निमोनियासम्म कज गर्ने गर्छ यसले चाहिँ। र डिफ्रेन्ट टाइप्सको भाइरसहरू कोरोना भाइरस जस्तै यो नोभल कोरोना भाइरसभन्दा पहिले नै पनि 6वटा नन कोरोना भाइरसहरू छ, जसमध्ये 4वटाले चाहिँ कमन कोल्ड गर्छ भने दुईटाले चाहिँ सिभियर रेस्पिरेटरी इन्फेक्सन कज गर्छ, जसलाई हामी सार्स कोरोना भाइरस र मर्स कोरोना भाइरस भन्छौँ। र अहिले आएर यो सातौँ कोरोना भाइरस हो जसलाई हामी नोभल कोरोना भाइरस भनिरहेको छौँ, यसले पनि सिभियर इन्फेक्सन कज गर्छ।
विभिन्न थरीका मान्छे विभिन्न किसिमको मिडियामा, पत्र पत्रिकामा आइरहेछन्। कोरोना भाइरस पहिल्यै पत्ता लागेको हो र कोरोना भाइरसको यो चाहिँ नयाँ रूप हो भन्ने पनि कुरा आएको छ र कोरोना भाइरसको विभिन्न किसिमका आकलनहरू गरिएर भएकोले धेरै मानिसहरू यो सम्बन्धी डिटेलमा बुझ्न नसकिने, तपाईँहरू जस्तो माइक्रोबायोलोजिस्ट सबै नभएको हुनाले पनि यो वास्तविकता के हो र तपाईँको एउटा माइक्रोबायोलोजिस्टको आँखाबाट हेर्दा कोरोना भाइरस अथवा नोभल कोरोना भाइरस चाहिँ कस्तो फिचर भएको के हो भनिदिनुहोस् न।
यो कोरोना भाइरस, अहिलेको नयाँ कोरोना भाइरस चाहिँ यो पहिले नै थाहा पाइएको भाइरस चाहिँ होइन, यो एकदमै नयाँ हो, यो संसारको लागि नै नयाँ भाइरस हो र एकदमै भाइरुलेन्ट स्ट्रेन पनि हो। र यसमा किन भाइरसको सेभरिटी किन कुनै मान्छेमा धेरै छ र कुनै मान्छेमा कम छ भन्नुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ I think इम्युनिटीको कुरा आउँछ, रोगसँग लड्ने क्षमता। कोही मान्छेसँग रोगसँग लड्ने क्षमता एकदमै स्ट्रङ हुन्छ, जसले गर्दाखेरि भाइरस पसे पनि उनीहरूमा त्यो सिम्टम्सहरू देखाउँदैन, भाइरससँग लड्ने क्षमता, भाइरससँग फाइट गर्ने क्षमता हुन्छ। तर कोही मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इम्युनिटी कमजोर हुन्छ र त्यस्तो मान्छेहरूलाई चाहिँ कुनै पनि कीटाणु अथवा भाइरस जे पसे पनि उनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि डिजिज कज गर्ने हुन्छ। र अहिले हालसालै यो नोभल कोरोना भाइरसको केसमा चाहिँ जस्तो Center for Disease Control and Prevention युएसको एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले पनि जस्तो ओल्डर पिपलहरू जस्तै मोर देन 65 इयर्सको एज पिपलहरूलाई चाहिँ एकदमै हाई रिस्क जोनमा राखिएको छ। त्यस्तै गरेर जो मान्छेहरू डायबिटिज पेसेन्टहरू छ, ओबिसिटी भएको छ र हाई ब्लड प्रेसर मान्छेहरू छ, उहाँहरूलाई पनि यो कोभिड-19को इलनेस चाहिँ एकदमै हाई हुनसक्छ भनेर भनेको छ। I think मेरो विचारमा यसको एउटा रिजन भनेको चाहिँ इम्युनिटी नै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मान्छेहरू जति ओल्ड हुँदै गयो, जति बुढो हुँदै गयो, त्यति नै हामीसँग रोगसँग लड्ने क्षमता पनि कम हुँदै जाँदै गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि भाइरस अथवा ब्याक्टेरियाहरूले चाहिँ छिटो डिजिज कज गर्ने सम्भावनाहरू बेसी देखिन्छ यसमा। र यो होइन कि कोरोना भाइरसले ओल्डर पिपलहरूलाई मात्रै इन्फेक्सन गर्ने होइन कि यो सबै खालको एज ग्रुपलाई यसले इन्फेक्सन गर्नु सक्छ। तर यति हो कि यो चाहिँ मान्छेको रोगसँग लड्ने क्षमता कति छ भन्ने कुरा चाहिँ यसमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँले कोरोना भाइरसको बारेमा के हो कस्तो हो डिटेल बताइदिनुभयो। यो कोरोना भाइरसको सङ्क्रमणबाट विश्वव्यापी रूपमा चाहिँ एकदम दर्दनाक अवस्था देखिन्छ। हामीले मिडिया विभिन्न सञ्चार माध्यममा आएको भिडियोहरू हेर्दा एकदम दर्दनाक, एकदम डरलाग्दो देखिन्छ। तर नेपालमा पनि अहिले चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरू आइसोलेसनमा बसेका छन्, कतिपय निको भएर फर्किसकेको छन्। तर विश्वमा भए जस्तो नेपालमा भएका कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूमा त्यस्तो जटिलता देखिएको छैन। किन होला? यसको कारण के हो? र नेपालमा विश्वमा देखिए जस्तो कोरोना भाइरसले त्यति उग्र रूप नलिएको अवस्था पनि देखिन्छ। यसको कारण चाहिँ के हुन सक्छ?
जस्तो नेपालमा चाहिँ कोरोना भाइरसले किन उग्र रूप लिएन भन्दाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू आउन सक्छ। जस्तो एउटा सरकारले तत्कालै लकडाउनको घोषणा गर्नु एउटा, जसले गर्दाखेरि चाहिँ मान्छेहरू एउटा सिटीबाट अर्को सिटीमा मुभ हुन सकेन, त्यसले गर्दाखेरि पनि एउटा स्प्रेड ट्रान्समिसन रेटहरू चेन अथवा ब्रेक भयो, एउटा रिजन त्यो हुनसक्छ। अर्को कुरा भनेको जस्तो हामी नेपालीहरू चाहिँ पहिलेबाट नै कति अर्गानिजमहरूसँग एक्सपोज हुँदै आइएको हुन्छ। जस्तो फर इक्जाम्पल हामी सानैबाट हामी माटोमा खेल्दै हुर्किरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ माटो चाहिँ एउटा माइक्रो अर्गानिजमको सोर्स हो, डिफ्रेन्ट सोर्स मानिन्छ होइन त्यसमा पनि। सो त्यस्तो खालको एक्सपोजरहरू हामीसँग हुँदै आएको, प्लस हामीसँग खानेपानी पनि हामीसँग शुद्ध हुँदैन, कति कीटाणुहरू मिसिएको हुन्छ त्यसमा पनि होइन। सो त्यस्तो खालको सब स्ट्यान्डर्ड खालको हाइजेनिक एउटा प्र्याक्टिसहरू छ हामीसँग र त्यो कुराले गर्दाखेरि हामी धेरै अर्गानिजमहरूसँग चाहिँ एक्सपोजर हुँदै गएकोले गर्दाखेरि हामीसँग एउटा रोगसँग लड्ने क्षमता, इम्युनिटीहरू डेभलप हुँदै आएको हो कि भन्ने एउटा कुरा छ। र अर्को कुरा भनेको हाम्रो कल्चरल र बिहेभियर, कल्चरल बिहेभियरको कुराहरू, जस्तो हामी ग्रिटिङ्सहरू गर्दाखेरि हामी टाढैबाट नमस्ते भनेर गर्छौँ, हामी अँगालो हाल्दैनौँ। त्यस्तै खाना खानुभन्दा खाना खानु पछाडि हामी साबुन पानीले हात धुन्छौँ। सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो हाम्रो कल्चरल प्र्याक्टिसहरूले गर्दाखेरि पनि केही हदसम्म यो कोरोना भाइरस स्प्रेड हुन रोकेको हो कि भन्ने एउटा भनाइ छ।
यति बेला सरकारले देशव्यापी रूपमा आरडिटी टेस्टलाई प्राथमिकता दिएर आरडिटी टेस्ट गरिरहेको छ र डब्लुएचओले आरडिटी टेस्टलाई त्यति मान्यता दिएको अवस्था पनि छैन र पिसिआर टेस्टलाई जोड दिनुपर्छ भन्छ। अहिले नेपालमा पनि तपाईँहरू जस्तो माइक्रोबायोलोजिस्टहरू 4000 भन्दा बढी छन्, जनशक्ति पनि छ पिसिआर टेस्टको लागि भनिन्छ। र यो पिसिआर टेस्ट र आरडिटी टेस्टमा गरिएको टेस्टले चाहिँ नेपालमा कतिपय कुरा नेगेटिभ, कहिले नेगेटिभ कहिले पोजिटिभ देखिन्छ। यो वास्तवमा के हो? यो हामी सर्वसाधारण जनताले बुझ्दाखेरि चाहिँ यो जाँचमा कसरी विश्वास गर्न सकिन्छ? PCR टेस्टको कति विश्वास गर्ने र RDT टेस्टमा कसरी विश्वास गर्ने, यो कोरोना टेस्टको बारेमा बताइदिनु न।
जस्तो अहिले कोरोना भाइरस डिटेक्सन गर्नका लागि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि गोल्ड स्ट्यान्डर्डको रूपमा चाहिँ रियल टाइम PCR लिएको छ र संसारभरि यही टेस्ट नै प्रयोग गर्दै आइरहेको अवस्था छ। र यसमा यहाँबाट यो PCRबाट चाहिँ प्रड्युस गरेको रिजल्ट चाहिँ क्वालिटीको छ कि छैन अथवा यो साँच्चीको पोजिटिभ हो कि नेगेटिभ हो के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ अरू कुराहरूले पनि यसमा रोल खेलेको हुन्छ। जस्तो फर इक्जाम्पल स्याम्पल कसरी कलेक्सन गरिएको छ, स्याम्पल कलेक्सन गर्दा ठिक ठाउँबाट स्याम्पल कलेक्सन गरेको छ कि छैन, प्लस स्याम्पल कलेक्सन गरिसकेपछि ल्याबसम्म आइपुग्दाखेरिको त्यो बिचको टाइममा टेम्परेचर मेन्टेन गरेको छ कि छैन, भाइरसलाई सर्भाइभ हुने टेम्परेचर, प्लस स्याम्पल प्रोसेसिङहरू चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकलबाट गरिएको छ कि छैन, यो कुराहरूले गर्दाखेरि पनि रिजल्टमा अफेक्ट गर्ने हुन्छ। कोही कोही बेला हामीले स्याम्पल प्रोसेसिङहरू रङ गऱ्यौँ भने त्यसमा नेगेटिभ रिजल्ट आउन सक्छ PCRबाट। त्यो इभन त्यो पेसेन्ट सस्पेक्टेड छ भने, कोरोना भाइरस सस्पेक्टेड छ भने पनि त्यसमा नेगेटिभ रिजल्टहरू आउन सक्छ। सो यो कुराहरूले धेरै प्रभाव पारेको हुन्छ यो टेस्टमा चाहिँ, क्वालिटी टेस्टको क्वालिटी, रिजल्टको क्वालिटीमा चाहिँ। त्यस्तै गरेर WHOले, विश्व स्वास्थ्य सङ्गठनले के भन्ने एउटा अल्गोरिदम दिएको छ टेस्टिङको पनि। एउटा सस्पेक्टेड केसबाट एउटा तपाईँले जिन डिटेक्ट गर्नुभयो, त्यो नेगेटिभ आयो भने त्यसलाई तपाईँले नेगेटिभ डाइरेक्ट रिजल्ट भनेर भन्न सक्नुहुन्न, त्यसलाई फेरि रिटेस्ट गर्नुपर्ने हुन्छ र अर्को जिन पनि अर्को जिन डायग्नोसिस गर्नुपर्ने हुन्छ। सो त्यो एउटा अल्गोरिदम हुन्छ र विश्व स्वास्थ्य सङ्गठनले दिएको त्यो अल्गोरिदमको बेसमा चाहिँ हामीले टेस्टिङहरू गर्नुपर्ने हुन्छ।
अहिले हाम्रो देशमा पनि लकडाउन छ, अहिले नेपालमा पनि लकडाउन छ र यो लकडाउनमा के के गर्नु पर्थ्यो? धेरैहरूको आरोप छ लकडाउनमा सरकारले गर्नुपर्ने काम गरेन र धेरै मान्छेहरू अलपत्र परे भन्ने पनि छ। अर्को सरकारले कुनै तयारी नगरी लकडाउन गर्यो र आर्थिक सङ्कटको चाहिँ अवस्था आयो। विभिन्न थरीका नेपाली जनताहरू छन्, दैनिक ज्यालादारी गर्ने जनताहरू चाहिँ भोकमारीमा परे भन्ने पनि आरोप छ र सरकारले टेस्ट बढाउनु पर्थ्यो, त्यसमा चाहिँ ध्यान दिएन भन्ने छ। तपाईँको दृष्टिकोणमा यो लकडाउनमा सरकार कति सफल असफल के भयो अथवा सरकारले के गर्नु पर्थ्यो भनिदिनु न।
जस्तो सरकारले लकडाउनमा के के गर्नु पर्थ्यो भन्दा पनि लकडाउनभन्दा अगाडिदेखि नै हामी प्रिपेयर थियौँ कि थिएनौँ यो कोरोना भाइरसलाई कन्ट्रोल गर्नको लागि भन्ने कुरा आउँछ। जस्तै चाइनामा केसेसहरू आउनु बित्तिकै अथवा जस्तो साउथ कोरियाहरूमा केसहरू रिपोर्ट हुनु बित्तिकै हाम्रो सरकारले चाहिँ डिफ्रेन्ट प्रोभिन्समा गएर ल्याब सेटअपहरू गर्नुपर्ने पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यो कोरोना भाइरस चाहिँ highly pathogenic plus easily transmission हुने भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति सोफिस्टिकेटेड, अलिक हाई लेभलको ल्याब चाहिने भएकोले गर्दाखेरि प्लस एडभान्स टेक्निक होइन, जुन चाहिँ PCR test भनिन्छ डायग्नोसिसको लागि, यो कुरा चाहिने भएकोले गर्दाखेरि चाहिँ सरकारले लकडाउनभन्दा अगाडिबाटै ल्याब सेटअपहरूलाई इन्करेज गर्नु पर्थ्यो जस्तो लाग्छ मेरो विचारमा। तर unfortunately in the middle of the pandemic होइन, सरकारले ल्याब सेटअपहरू गरिराखेको थियो। र अर्को भनेको चाहिँ केस आइडेन्टिफिकेसन, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ अहिलेको आउटब्रेकलाई कन्ट्रोल गर्नको लागि। जस्तो डिफ्रेन्ट ट्राभल हिस्ट्री भएको मान्छेहरूलाई हामीले आइडेन्टिफाई गर्न सक्यौँ कि सकेनौँ, उनीहरूको टेस्ट गर्न सक्यौँ कि सकेनौँ, त्यो कुराहरूमा पनि भर पर्छ। र अर्को कुरा भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि टेस्ट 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 भनेर भनिराखेको छ। सो I think गभर्मेन्टले चाहिँ, सरकारले चाहिँ टेस्ट क्यापेसिटी चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ, त्यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। र अनफर्चुनेटली अहिलेसम्म हाम्रोमा चाहिँ 10,000 PCR test मात्र रन गराइएको छ होइन, जुन चाहिँ एउटा हामीले यो कुरालाई हेर्ने हो भने चाहिँ हामी गभर्मेन्टबाट चाहिँ ल्याक भएकै हो टेस्ट क्यापेसिटीमा जस्तो लाग्छ। र प्लस सरकारले गर्दा गर्दै पनि हामी जेनरल मान्छे पनि, पिपल पनि अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ यो केसमा। जस्तो हामी बाहिरबाट कुनै अरू फरेन कन्ट्रीबाट ट्राभल गरेर आएको छौँ भने हामी आफै पनि सेल्फ कन्साइन्सले के गर्नु पर्थ्यो भन्दाखेरि एउटा क्वारेन्टाइनमा 14 डेज, जस्तो यसको इन्क्युबेसन पिरियड 14 डेज हो, त्यही भएर 14 डेजसम्म चाहिँ क्वारेन्टाइनमा बस्नु पर्थ्यो कि आफूलाई प्रोटेक्ट गर्न। प्लस हामी इन्फेक्टेड भयौँ भने त हाम्रो फ्यामिली मेम्बरलाई इन्फेक्सन हुन्छ नि त। सो त्यही भएर चाहिँ हामीले आफ्नो फ्यामिली मेम्बरलाई बचाउनको लागि भए पनि हामी आफै पनि सेल्फ अवेर भएर क्वारेन्टाइनमा बस्नु पर्थ्यो कि हामीसँग त्यो पनि चुकेको हो कि हामी जस्तो लाग्छ मलाई चाहिँ।
विश्वव्यापी रूपमा तहस नहस भएको यो अवस्थामा जे जस्तो भए पनि आफ्नो स्वास्थ्यको त ख्याल गर्नुपर्ने हुन्छ। एउटा माइक्रोबायोलोजिस्टको नाताले अब यो कोरोना भाइरसबाट बच्नका लागि, जोगिनका लागि के कस्तो सावधानीहरू अपनाउनुपर्छ?
सावधानीहरू के के अपनाउन सकिन्छ भन्दाखेरि चाहिँ जस्तो यो भाइरस, कोरोना भाइरस चाहिँ एयर ड्रपलेटबाट सर्ने भएकोले गर्दाखेरि भरसक हामीले मास्क लगाउने, जसले गर्दाखेरि चाहिँ हामीले हाच्छिउँ गर्दाखेरि त्यहाँबाट निस्केको ड्रपलेट्सहरू चाहिँ बाहिर इन्भाइरोमेन्टमा नजाओस् भन्नेको कारणले गर्दाखेरि हामीले मास्क लगाउने। अनि प्लस ह्यान्ड वासिङको कुरा आउँछ हैन, 20 सेकेन्ड मजाले साबुन पानीले मिची मिची हात धुने, किन भन्दाखेरि डिटर्जेन्टहरूले चाहिँ तपाईँको भाइरसको बाहिरको लेयर हुन्छ, त्यो लेयरलाई चाहिँ नष्ट गर्छ र भाइरस किल हुन्छ। त्यस्तै गरेर सेनिटाइजरहरू युज गर्ने, विश्व स्वास्थ्य सङ्गठनले आइसोप्रोपानल भएको सेनिटाइजर युज गर्न एकदमै बेस्ट हुन्छ भनेर भनिएको छ। त्यस्तै गरेर फिजिकल डिस्टेन्सहरू मेन्टेन गर्ने, भर्सक हामी ग्रोसरीहरू गर्नु जाँदाखेरि पनि अलिकति फिजिकल डिस्टेन्स मेन्टेन गरेर ग्रोसरी गर्नु होला, त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। र प्लस अर्को फिजिकल एक्टिभिटी, स्वस्थ रहनको लागि एउटा physical activity is most important thing। त्यही भएर हामी एक्सर्साइजहरू, योगाहरू कन्टिन्युस अब आफ्नो सुइटेबल हुने टाइममा गरौँ। र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ हाम्रो डाइट, स्वस्थ रहनको लागि हामीलाई डाइटको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। त्यही भएर इम्युनिटी बुस्ट गर्ने खालको जस्तो फुड सप्लिमेन्ट्सहरू लिनुहोस्, जस्तै अहिले होलिस्टिक हर्ब्सको प्रोडक्ट्सहरू हैन निरन्तर रूपमा लिइरहनु होला यसलाई, जसले गर्दा तपाईँको आफ्नो इम्युनिटी डेभलप हुन्छ र रोगसँग लड्ने क्षमता पनि वृद्धि गर्छ यसले। र I think यो पेन्डेमिक भनेको सबैको लागि नयाँ हो अहिले, र सबैजना लकडाउनमा बसिरहेको बेलामा धेरै किसिमको मनमा कुराहरू खेल्छ होला, प्लस मान्छेलाई स्ट्रेस, एन्जाइटीहरू भइरहेको हुन्छ। र I think मेरो विचारमा चाहिँ यो आफ्टर लकडाउन अथवा आफ्टर पेन्डेमिक मेन्टल इलनेसको एउटा अर्को एउटा व्यापक रूप लिन सक्छ, अथवा मेन्टल इलनेस चाहिँ एउटा हाई यो हुनसक्छ जस्तो लाग्छ मलाई, प्रिभ्यालेन्ट हुनसक्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी भर्सक आफूलाई केही न केही कुराहरूमा इङ्गेज गरौँ अहिलेको लकडाउनमा, केही नयाँ कुराहरू सिकौँ, प्लस एक्सर्साइजहरू गरौँ। अहिले त हामी डिजिटल वर्ल्ड भन्छौँ, सो अनलाइन कोर्सहरू हुन्छ धेरै एक्सर्साइजहरू गर्नका लागि, अथवा योगीहरूले पनि अनलाइनबाटै एक्सर्साइजहरू सिकाऊँ। त्यस्तै गरेर आफूलाई मेन्टली केही त्यस्तो इलनेस अथवा केही किसिमको त्यस्तो खालको सिम्टम्सहरू देखिएको छ भने अहिले त नेपालमा पनि अनलाइन भोलिन्टियरहरू, मेन्टल हेल्थ इलनेसमा काम गर्नेहरू भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्। सो यी कुराहरूलाई चाहिँ ध्यानमा अपनाएर आफू स्वस्थ, भर्सक स्वस्थ रहन चाहिँ म आग्रह गर्दछु।
ब्रचमा गिचान महामारी देशान नियन्त्रण रिम्स्यो उपायमी।
एची विश्वकालीन तहस नहस सेल्बा कोरोना देशानला ब्लोइचा।
थुसु यम हाच पसुन सोसुम चिचा, खेम काका मी साबुन वाकुम रिमस्योपा गुइ चिसिचा।
गुइमी कुल मथिचा, स्योमी मास्क पाइसै याम रुमालमी सुम्सिचा।
चाप्सो कम्थी खेमी यम गिचाका बासा गेपै सुस मुल दुमतेक भिडमी मलै।
आम्नुच याम हेर मुर्नु ग्लुमस्योनु साले दिमला वनलान लोपै गुइ मबोइतै मिनु बेप ममुप्चा।
जरु जाबा, सास फेरिचा गाह्रो दुम्बा मिनु कुचुम मग्युप चङपा खाइ मिनु यम ग्याइतानु सुखा थुसु पसुनु मिनु रा दते लक्षण ताइसौ ङना।
गोपुकी सुइकली कोरोना भाइरस मी थिस्यो यो बाने चाब्बा।
नेथाङ स्वास्थ्य केन्द्र यम अस्पताल मी रिपा सम्पर्क पै।
महामारी देशानला ब्लोइचा सुइ गिच्चा कामी वास पस्याला मदुम्बा नेल्ली गास्या पचमाल्बा।
हिसा ममी चुगे दुम्सा मुर्साइ कोरोना भाइरस कली फ्रुसन प्रणया। Indigenous television.
आदरणीय दर्शकवृन्दहरू, अहिले हेर्नु भएको थियो माइक्रोबाइलोजिस्ट होलिस्टिक हर्ब्सका क्वालिटी कन्ट्रोलर रिना किरण मुखियासँगको कुराकानी। यो कुराकानी यहाँलाई कस्तो लाग्यो? यदि यहाँलाई आफ्नो मनमा लागेका कुराहरू, कुनै कुरा केही चाहिँ प्रश्न उठेको छ अथवा भन्न मन लागेको छ भने यहाँ देखिएको हाम्रो कल्चर्स कलको कमेन्टमा गएर आफ्नो प्रश्नहरू, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। फेरि पनि यस्ता कार्यक्रम लिएर यहाँहरूमाझ हामी उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते।